दिनहरूमा मण्डलीभित्र एउटा शिक्षा भित्रिएको छ, त्यो चाहिँ पहिलो फल। अनि पहिलो फल चाहिँ ज्यादातर यी दिनहरूमा मैले कसले प्रचार गरेको देखेको छु भने मोस्टली जसले प्रोफेटिक मिनिस्ट्री गर्दछ, मोस्टली अहिलेको भाषामा तपाईँले हेर्नुभयो भने यो अफ्रिकामा यो फर्स्ट फ्रुटको बारेमा ज्यादा प्रचार गरेको कुरोहरू हामी पाउँदछौँ। अनि यहाँ प्रचार गर्दै गर्दाखेरि धेरै पटक फर्स्ट फ्रुटको बारेमा चाहिँ तिमीहरूको टाइथ होइन, अफरिङ होइन, तर फर्स्ट फ्रुट तिमीहरूको पहिलो चेक, पहिलो कमाइ, पहिलो स्यालेरी, पहिलो तनखा, पहिलो तलब तिमीहरूले हाम्रो सेवकाईमा पठाउनु, because that is first fruit। तर लिडरसिपमा हामीले बोल्ड हुन आवश्यक छ कि फर्स्ट फ्रुट चाहिँ कहाँ जान पर्दछ। किनभने यो फर्स्ट फ्रुटको बारेमा मैले 2017देखि प्रभुले मलाई यो कुरोमा अगुवाई गर्नुभएर मैले 2017देखि चाहिँ फर्स्ट फ्रुट चाहिँ आफ्नै मण्डलीमा दिन थालेको छु। बिङ म आफ्नै मण्डलीको पास्टर भए तापनि मेरो पहिलो फल, पहिलो स्यालेरी, पहिलो चेक, पहिलो तलब, पहिलो तनखा चाहिँ म हाम्रो मण्डलीमा एज अ फर्स्ट फ्रुटको बारेमा दिने गर्दछु। यो टाइथ होइन, मेरो डल्लै चेक नि, पहिलो चेक जब म पाउँछु तब त्यो डल्लै स्यालेरी जनवरी महिनाको पहिलो विकमा म कुनै पनि वर्ष 2017देखि यता मैले आफ्नो मण्डलीमा दिन थालेको छु। अनि बाइबलमा तपाईँले हेर्नुभयो भने कि एउटा बाउले छोरालाई बुद्धिको कुरो बताइरहेको छ, अनि पहिलो फल दिने व्यक्ति बुद्धिमा डोरिएको हो भन्ने कुरो म हितोपदेश 3 देखि प्रमाणित गर्न सक्छु। किनभने यहाँ तपाईँले हेर्नुभयो भने बाइबलले के भन्दछ भने, हे मेरो छोरा, मेरो शिक्षाहरू नभुल, तर मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख। तर त्यसको शीर्षक हेर्नुभयो भने बुद्धिबाट पाइने अरू फाइदाहरू। हेर्नुहोस् है, सोलोमन राजाले लेखेका हुन् यो हितोपदेश पवित्र आत्माको प्रेरणाद्वारा। सोलोमनले दसवाँ दिन्थे, भेटी दिन्थे कि दिँदैनथे त्यो विवरणमा लेखिएको कुरो पाउँदैनौँ। यद्यपि उसले यरूशलेमको मन्दिर बनाउनका लागिलाई अहिलेको मूल्यमा ट्रिलियन्स एन्ड ट्रिलियन डलर दिएका छन्, तर उसले नि आफ्नो जीवनमा एउटा शिक्षालाई चाहिँ साह्रो फोकस गरेको कुरो हामी पाउँदछौँ। त्यो चाहिँ कहाँ हो भने पहिलो फलको बारेमा। पहिलो फल चाहिँ नि अगमवक्ताकोमा जानु हुँदैन, तपाईँको मेन्टरकोमा पनि जानु हुँदैन। मैले यतिसम्म सुनेको छु कि मान्छेले आफ्नो मेन्टरकोमा पैसा बोकेर यसरी गएको भनेर, यति यति पैसा बोकेर गएको। तर बाइबलले कहीँ सपोर्ट गर्दैन कि मेन्टरकोमा लैजा, प्रफेटकोमा लैजा, एपोस्टलकोमा लैजा, पास्टरकोमा लैजा। म आफै पास्टर हो। हाम्रो मण्डलीले दसवाँ के अरे त्यो पहिलो फल दिँदै गर्दाखेरि त्यो मेरोमा ल्याउने होइन प्रिय। पहिलो समयमा तपाईँले पुरानो नियममा हेर्दै गर्नुभयो भने नि त्यहाँ चाहिँ इजरायलीले नि पहिलो फल चाहिँ फसल चाहिँ पुजारीकोमा ल्याउँथ्यो, अनि पुजारीले चाहिँ यसरी उचालेर चाहिँ प्रभुको उपस्थितिमा अर्पण गर्दथ्यो, अनि परमेश्वरले त्यो कुरोलाई ग्रहण गर्नुहुन्थ्यो। तर त्यो कुरो कहाँ हुँदथ्यो? मन्दिरमा जाँदथ्यो प्रिय। तर यी दिनहरूमा पहिलो फल चाहिँ मन्दिरमा, मण्डलीमा जाँदैन, तर कहाँ जाँदछ कि एउटा पास्टरको हातमा, एउटा प्रफेटको हातमा, एउटा एपोस्टलको हातमा, एउटा मेन्टरको हातमा जाँदछ, कोही टिचरको हातमा या इभान्जलिस्टको हातमा, कसैको हातमा जाँदछ, जोद्वारा तपाईँ चाहिँ मेन्टरसिप पाइरहनु भएको छ। तर यहाँ बाइबलमा मजाले भनेको छ प्रिय कि पहिलो फल चाहिँ, अनि हामीले यो प्रचार गर्नु डराउनु हुँदैन प्रिय, डराउनु हुँदैन प्रिय। मण्डलीमा नि जुन जुन कुरो प्रचार गर्नको लागि डराउनुहुन्छ नि, शैतानले त्यही कुरो हो नि ले नि, शैतानले नि मण्डलीमा नि बन्धन ल्याउने काम गर्दछ। जब यशायाह 5:13 पढ्नुहुँदछ नि, अज्ञानताको कारणले गर्दा मानिस बन्धनमा परेको छ। अनि हामीले मण्डलीमा यो कुरोलाई प्रचार गर्नुपर्छ प्रिय। लिडरसिपको काम नै प्रचार गर्नका लागि, गोठालोको काम नै खुवाउनका लागि प्रभुले तपाईँलाई नियुक्त गर्नुभएको छ। अनि यहाँ मजाको कुरो चाहिँ के छ भने नि पहिलो फलको बारेमा कि आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। अनि फर्स्ट फ्रुट चाहिँ नि तपाईँ प्रशस्तमा भएर दिने हो।
दसवाङ चाहिँ नि आज्ञाकारितामा भएर दिने हो। भेटी चाहिँ दसवाङ छुट्याएको 90%बाट दिने हो, तर अगौटे फल चाहिँ नि फसल भइसकेको बादमा, चेक पाइसकेको बादमा दिने हो प्रिय। अनि यहाँ बाइबलले के भन्दछ? आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले, यहाँ भनेको छैन मेन्टरलाई आदर गर, प्रफेटलाई आदर गर, हेर्नुहोस् है, इभान्जलिस्टलाई आदर गर, पास्टरलाई आदर गर, प्रफेटलाई आदर गर, प्रेरितलाई आदर गर भनेकै छैन प्रिय। अनि हामी डराउनु, किन डराउनु प्रिय? मण्डलीमा मैले गएको डिसेम्बरको केही हप्ताहरू लगाएर पहिलो फलको बारेमा मैले मण्डलीमा प्रचार गरेँ। अनि यो झुटो शिक्षा हो, जब कुनै पनि प्रचारकले पहिलो फल चाहिँ तपाईँ कहाँबाट आशिषित हुँदै हुनुहुन्छ त्यहाँ दिनु भन्ने प्रचार चाहिँ झुटो हो प्रिय, झुटो हो। यहुदीहरूले चाहिँ नि मन्दिरमा लान पर्थ्यो, मन्दिरको पुजारीले स्वर्गीयतिर हेरेर त्यो कुरोलाई अर्पण गर्न पर्थ्यो, अनि परमेश्वरले त्यसलाई ग्रहण गर्नुहुन्थ्यो, अनि रेस्ट हार्भेस्टमा चाहिँ प्रभुले आशिष दिनुहुँदथ्यो। आजको पहिलो फल तपाईँको मण्डलीमा जान पर्दछ प्रिय, मण्डलीमा जान पर्दछ। यो बाइबलले के भन्दछ? अगौटे फलद्वारा अगमवक्ताको होइन, प्रेरितको होइन, मेन्टरको होइन, टिचरको होइन, तर बाइबलले के भन्दछ? परमप्रभुको आदर गर। तपाईँले मान्छेलाई दिँदै गर्दाखेरि नि दिनुपर्छ। हाम्रो मण्डलीले पनि मलाई हाइली ब्लेस गर्नुहुन्छ। इनफ्याक्ट म त यसरी भन्ने गर्ने गर्दछु, नेपाली जगतको सबैभन्दा आशिषित पास्टर म हुँ भन्ने म रुचाउँदछु। कि रिसेन्टली मेरो बर्थडेमा हाम्रो मण्डलीले करिबन $35,000 बराबरको मलाई ब्रान्ड न्यू गाडी ब्लेस गर्नुभयो। तर म स्टिल दिने कुरोमा प्रचार गर्नका लागि आनाकानी गर्दिनँ, किनभने हाम्रो मण्डली चाहिँ दिने कुरोमा प्रचार गर्दै गर्दाखेरि एकदम कम्फर्टेबल छ। They can be joyful, they can be excited, hallelujah, amen, praise the Lord. यो आउँछ। धेरै मण्डलीमा दिने कुरोमा प्रचार हुँदै गर्दा भोल्युम चाहिँ डाउन हुँदछ। तर त्यही मण्डली परिपक्व मण्डली हो, जब पास्टरले या कुनै पनि स्पिकरले दिनेको बारेमा प्रचार गर्दै गर्दा wow, hallelujah, praise the Lord, amen, amen, amen भन्न सक्दछ। अनि अगौटे फल चाहिँ नि कहीँ जानु हुँदैन प्रिय। अब यो कसैलाई म मेन्डेटोरी यो दसवांश जस्तै नै दसवांश ल्याउनु पर्छ भनेर कडाकडी गरेर आज्ञा गरेको कुरो चाहिँ होइन। तर पवित्र आत्माले मलाई एक दिन के भन्नुभयो भने, विनय, तँ मद्वारा आशिषित भएको चाहन्छस्? तँ अहिले भएको आशिषभन्दा उच्च लेभलमा जान चाहन्छस्? अनि मैले भने, प्रभु, त्यो त डेफिनेटली गरेको प्रार्थना पनि त्यही हो। अनि प्रभुले मलाई भन्नुभयो, तेरो पहिलो चेक चाहिँ मलाई दे। अनि मैले बाइबलमा खोदल्न थालेँ, धेरै प्रचारहरू हेरेँ युट्युबमा, तर सबैले मलाई पठा, मलाई पठा भनेको कुरो मात्रै म देख्छु। अनि तर यहाँ बाइबल मजाले पढ्दाखेरि चाहिँ नि प्रिय, बाइबलले के भन्दछ? परमप्रभुलाई आदर गर। हालेलुया। अनि परमप्रभुलाई आदर गर्दै गर्दाखेरि नि यो पहिलो फल चाहिँ के हुन्छ? तपाईँको पहिलो चेक, पहिलो कमाई, पहिलो तलब। पहिलाको समयमा फसल ल्याउने गर्थे, तर अहिलेको समयमा मान्छेले करेन्सीको मुद्राको आकारमा ल्याउँदछन्, चेक ल्याउँदछन्, पैसा ल्याउँदछन्। अनि यो कहीँ जानु हुँदैन, तपाईँकै मण्डलीमा आउनुपर्छ प्रिय। कुनै पनि युट्युबमा प्रचार गर्ने वक्ताहरूलाई नि तपाईँलाई भन्छ भने नि, म तपाईँलाई बताउन चाहन्छु, झ्याप त्यो मान्छेको फेसबुक ब्लक लिस्टमा हालिदिनुहोस्, वाट्सएप नम्बर ब्लक लिस्टमा हालिदिनुहोस्। किन थाहा छ? बाइबलले भनेकै छैन कि त्यो मान्छेले अगौटे फल चाहिँ अरूको मण्डलीलाई दिन भनेकै छैन। पार्टनरसिप गर्न सक्छ। हाम्रो वर्ड एन्ड लाइफ चर्चसँग पनि कतिजनाले पार्टनरसिप गर्नुभएको छ।
तर पहिलो फल, दशमांश, भेटी कुनैको मण्डलीमा जाने होइन, जुन मण्डलीमा जान्छौँ त्यही मण्डलीमा जाने। अनि मैले चाहिँ जनवरी महिनामा पाउने पहिलो तनखा अनि रिभाइभल, गिभिङ रिभाइभल चाहिँ नि अरूबाट फ्लो हुँदैन। It has to be flow from the leader. लिडरबाटै यो बग्न पर्छ। तपाईँले मण्डलीलाई म दिन्छु भनेर भन्न पर्छ। अनि कतिजनाले दाहिनेले दिएको देब्रे हातले थाहा नपाओस्, दिएको कुरो किन धेरै चर्चा गर्नु। यूहन्ना 3:16 कति धेरै चर्चा हुन्छ बाइबलमा, के त्यो दिएको पद होइन र? हालेलुया। विधवाको भेटीको दियाइको कति धेरै चर्चा छ, के त्यो दिएको कुरा होइन र? जब दाहिने हातले देब्रे हातले दिएको दाहिनेले दिएको देब्रे हातले थाहा नपाओस् भन्ने शब्द नि यीशुले नि आमसँग, यो चाहिँ दिने दानसँग सम्बन्धित वचन हो। अभावमा परेकोलाई तिमीले खाँचो गर्दै गर्दा फेसबुकमा हाल्ने काम नगर, एडभर्टाइज नगर भन्नुभएको प्रभुले भन्नुभएको। यो दान दिने बारेमा मात्रै छ। यो दाहिनेले दिएको देब्रेले, देब्रेले दिएको दाहिनेले थाहा नपाओस् भन्ने कुरो चाहिँ। तर दिएको कुरो चाहिँ नि मण्डलीमा म त भन्छु, रमाउँदै आउनुहोस्, भेटिहाल्दा नाच्दै आउनुहोस्, कराउँदै आउनुहोस्। किनभने बाइबलले भन्छ गड लभ चियरफुल गिभर। आनन्दित भएर दिने मान्छेलाई चाहिँ परमेश्वरले प्रसन्न रुचाउनु हुँदछ। तर पहिलो फलको लागिलाई नि पत्याउन आवश्यक छ अनि यसको रिस्क उठाउन पनि आवश्यक छ। मेरो केसमा हेर्ने हो भने म जनवरी महिनाको म र मेरो श्रीमतीको डल्लै पेचेक हामी मण्डलीमा पहिलो अगौटे फलको रूपमा हाल्दछौँ। अब त्यो 11 महिना चाहिँ परमेश्वरले यति आशिष दिनुहुन्छ, उब्रिएर पुग्नेछ भनेको छ। पत्याउनु भएन? त्यही 10 पद पढ्नुहोस् त। तब मात्रै भनेको छ है, जब हामी अगौटे फल दिन्छौँ तब तेरो ढिकुटी पोखिन्जेल भरिनेछ। ढिकुटी भनेको के हो? सेभिङ। तेरो खर्च गरेर पनि म उबार्ने स्टेजसम्म पुऱ्याउँछु। अनि अगुवाले यो प्रचार गर्नु लजाउनु हुँदैन। पास्टर भर भएन भने त्यो मेरो जिम्माको कुरो होइन, मेरो परमेश्वरको वचनले भन्छ, मैले भन्न पर्छ। हालेलुया, भन्न पर्छ। अनि यहाँ भन्छ तेरो भाँडाहरू नयाँ मातले चुलिएर पोखिनेछ। एउटा सेभिङमा असर गर्ने रहेछ हाम्रो अगौटे फलले। अनि अर्को चाहिँ मातले भनेको के हो थाहा छ? पवित्र आत्माले नयाँ ताजाले भर्नुहुनेछ। हालेलुया। चिन्ताले, फिक्रीले, अभावले तपाईँलाई सताउने दिन आउने छैन। म आशा गर्दछु यो लिडरसिप पडकास्ट तपाईँले मण्डलीमा कराई कराई प्रचार गर्नुपर्छ, कराई कराई दिनेको बारेमा। किनभने नि परमेश्वर नि बेस्ट गिभिङ गिभर हुनुहुन्छ अनि उहाँले कराई कराई पद नि बाइबलमा छ। म आशा गर्दछु यो लिडरसिप पडकास्टले अझै आशा पुगेको छ। अनि पहिलो फलको बारेमा दुविधा नहुनुहोस्। पास्टरज्यू म यो रिस्क उठाउन सक्दिनँ, ठिक छ, no problem until you get the conviction from God. परमेश्वरबाट तपाईँले त्यो महसुस नगरिन्जेलसम्म, त्यो कन्फर्मेसन नपाइन्जेलसम्म you can wait. मैले पनि हाम्रो मण्डलीमा कसैलाई करकाप दशौँ जस्तो करकाप गरेको छुइनँ, भेटी जस्तो करकाप गरेको छुइनँ। यदि तपाईँलाई परमेश्वरले छुनुभयो, मेरो उब्रिने आशिषमा पुग्नुपर्छ, म रिफ्रेसिङ आशिषमा प्रवेश गर्नुपर्दछ, you can give. तर अगौटे फलको बारेमा दशमांश र भेटी जस्तो हामी करारकाप गरेर भन्न सक्दैनौँ। आशा गर्दछु यो लिडरसिप पडकास्टले तपाईँहरू सबैलाई आशिष मिलेको छ।